के हो गौर हत्याकाण्ड? किन झस्किए उपेन्द्र यादव? 2063 चैत्र 7 गतेको गौर नरसंहार धेरैलाई याद होला। 27 जनाको ज्यान जाने गरी भएको उक्त विभत्स घटना भएको करिब 19 वर्ष पुगेको छ। तत्कालीन मधेसी जनअधिकार फोरम नेपाल र तत्कालीन नेकपा माओवादीको मधेसी राष्ट्रिय मुक्ति मोर्चाले रौतहटको गौरमा एकै ठाउँमा एकै दिन सभा आयोजना गर्दा भएको झडपले नरसंहारको रूप लिएको थियो। 19 वर्षसम्म यो मुद्दामाथि प्रहरीले अनुसन्धान अघि बढाएको छैन। पीडित परिवारले अनुसन्धान अघि बढाउन माग गर्दै आन्दोलन समेत गर्दै आएका छन्। तर माथिको आदेश आउनुपर्ने भन्दै प्रहरीले अनुसन्धान अघि नबढाएको पीडित पक्षले बताउँदै आएका छन्। 2082 भदौ 2 गते सर्वोच्च अदालतले गौर हत्याकाण्डको अनुसन्धान अगाडि बढाउन परामादेश जारी गरेको छ। सर्वोच्चको परामादेशपछि के अब गौर हत्याकाण्डको अनुसन्धान अघि बढ्छ? के हो गौर हत्याकाण्ड अथवा के हो गौर घटना? नेकपा माओवादी केन्द्रले 2063 सालमा भएको गौर हत्याकाण्ड प्रकरण राजनीतिक प्रकृतिको घटना जस्तो देखिए पनि घेराबन्दी गरेर कसैको पनि सामूहिक हत्या गर्न नपाइने बताएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवप्रति लक्षित गर्दै नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले गौर हत्याकाण्डबारे निष्पक्ष स्वतन्त्र ढङ्गले न्यायिक छानबिन हुनुपर्ने बताउनुभयो। उनले केही दिन अघि जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले गौर हत्याकाण्डलाई राजनैतिक घटना भनेको प्रति लक्षित गर्दै राजनीतिक प्रकृतिको घटना जस्तो देखिए पनि गौरबन्दी गरेर घेराबन्दी गरेर सामूहिक हत्या गर्न नपाइने स्पष्ट पारे। उनले तत्कालीन मधेसी जनअधिकार फोरमको नेतृत्व उपेन्द्र यादवले गरेको र मानव अधिकार आयोगले पनि अध्यक्ष यादवप्रति लक्षित गर्दै प्रतिवेदन बुझाएको बताए। सर्वोच्च अदालतले अहिले छानबिनका लागि दिएको परामर्शप्रति भने समय सन्दर्भको हिसाबले आशंका गर्न सक्ने ठाउँहरू प्रशस्त रहेको बताए। जसोमा नेपाल भूमि विधेयकप्रति असन्तुष्टि जनाउँदै सरकारबाट बाहिरिनुले पनि यसमा आशंका गर्न सक्ने ठाउँहरू रहेको बताए। सरकार छोडेको र भूमि विधेयकको विरोध गरेको कारणबाट पनि अदालतको फैसला सरकारको राजनीतिक प्रतिशोध लिने भावना जोडिएको हो कि भन्ने आशंका उठेको उनको भनाइ छ। माओवादीले अदालतले गरेको फैसला जस्तो भए पनि स्वीकार गर्ने गुरुङले बताए। महासचिव गुरुङले अदालतले गर्नुपर्ने कतिपय निर्णयहरूको सन्दर्भमा नीतिगत रूपमा हेर्दा अदालतले ध्यान पुर्याउन नसकेको बताए। न्यायिक निकायले निष्पक्ष स्वतन्त्र ढङ्गले काम गर्नुपर्ने उनको भनाइ छ। उपेन्द्र यादवमाथि झुटो आरोप लगाएको भन्दै विरोध प्रदर्शन। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवमाथि लगाएको झुटो आरोपको विरोध स्वरूप समाजवादी महिला सङ्घ केन्द्रीय समितिले माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका थिए। सर्वोच्च अदालतले जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव लगायत विरुद्ध रौतहटको गौर हत्याकाण्डको विषयमा अनुसन्धान अघि बढाउन भन्दै परामर्श जारी गरेको थियो। विरोध कार्यक्रममा सहभागी महिलाले यादवको छविमा आघात पुर्याउने उद्देश्यले निराधार षड्यन्त्रपूर्ण आरोप लगाइएको भन्दै त्यसको कडा प्रतिवाद गरेका छन्। उनीहरूले झुटो आरोप फिर्ता लिन सम्बन्धित पक्षलाई चेतावनी समेत दिँदै न्यायसङ्गत राजनैतिक अभ्यास गर्न आग्रह गरे। के भएको थियो? गौर स्थित राइस मिल चौरमा माओवादी र मधेस जनअधिकार फोरमको कार्यक्रम जुधाएका थिए। 2063 चैत्र 7 गतेका लागि दुवै दलले आमसभा आयोजनाको तयारी गरेका थिए। पृष्ठ 1बाट फोरमको जिल्ला कमिटीले आयोजना गरेको सो आमसभाका लागि केही दिन अघिदेखि नै प्रचार पनि गरिरहेको थियो भने माओवादीले पनि त्यही ठाउँ रोजेको थियो। सो स्थानमा कार्यक्रम जुधाएको भन्दै फोरमको कार्यकर्ता रुष्ट भएका थिए। माओवादी पार्टी निकट मधेसी राष्ट्रिय मुक्ति मोर्चाले त्यहाँ कार्यक्रम गर्ने भन्दै अघिल्लो दिन चैत्र 6 गते मात्रै प्रचार गरेको थियो। कार्यक्रमका लागि चौरमा दुवैले 100 मिटरको दूरीमा मञ्च बनाएका थिए। दुवै दलको मनोबल उच्च रहेको अवस्थामा कार्यक्रम स्थलमा झडप हुन सक्ने पूर्वानुमान थियो। माओवादी कार्यकर्ता र फोरमको कार्यक्रममा सहभागी हुन गाउँ गाउँबाट आएका मानिसको सङ्ख्या बढी नै थियो। माओवादीका तर्फबाट पनि 2 बजे जुलुस निस्किएपछि आतङ्क सुरु भएको थियो। माओवादीले नारा जुलुस गरिरहेको बेला फोरम कार्यकर्ताले माओवादीको मञ्च नै भत्काइदिएका थिए। कार्यक्रम सुरु हुने बेला फोरम कार्यकर्ताले मञ्च भत्काएपछि घटनाले उग्र रूप लिएको थियो। त्यसको बदलामा माओवादी कार्यकर्ताले पनि माओवादीको मञ्च भत्काएका थिए। त्यसपछि तोडफोड र हानाहान भएको थियो।
कार्यक्रम स्थल एकैछिनमा रणभूमिमा परिणत भएको थियो। त्यसबेला 6 जनाको शव भेटिएको थियो। त्यस्तै गौर नगरपालिका क्षेत्रभन्दा बाहिर हजमुनिया गाविसमा 11, मुडवाला गाविस जाने बाटोमा 2 जना, लक्ष्मीपुर बेलबिछुवा गाविस 2 जना तथा उपचारको क्रममा गौर अस्पतालमा 4 जना र भरतपुर लैजाने गर्दा बाटोमा 2 जनाको मृत्यु भयो। कुल 27 जनाको 5 जना महिला र 22 पुरुषको मृत्यु भएको थियो। घटनास्थलबाट भागेका माओवादी कार्यकर्तालाई फोरम पक्षले नियन्त्रणमा लिँदै बर्बरतापूर्वक हत्या गर्ने श्रृङ्खला चलाएका थिए। आक्रमणकारीले राइफल, भाटा र लाठी प्रहार गरेका थिए। सर्वोच्च अदालतमा गौर हत्याकाण्डको छानबिन हुनुपर्ने भन्ने निवेदन दिने रूपसागर उपाध्याय सर्वोच्चको परामर्शपछि खुसी भएको बताएका छन्। नागरिक दैनिकसँग कुरा गर्दै उपाध्यायले घटनामा निर्दोष पनि मारिएको भन्दै सर्वोच्चको परामर्श न्याय पाउने आशा पलाएको बताएकी छन्। उपाध्याय न्याय पाउन जिल्ला अदालत, उच्च अदालत र गृह मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय तथा न्याय पाउने आशामा अन्य विभिन्न निकायमा आएको र ठूलो सङ्घर्ष गरेको बताउँदै अनन्त सर्वोच्च अदालतले छानबिन गर्न आदेश दिएपछि खुसी लागेको बताएकी हुन्।